दार्जिलिङ पहाडको सिन्कोना उद्योग राज्य सरकारले चलाउन सक्दैन भने केन्द्र सरकारलाई हस्तान्तरण गरोस्। आज मङ्पू भ्रमणमा गएका दार्जिलिङका सांसद राजु बिष्टले यहाँ आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै यसो भनेका हुन्। यसका साथै गोरामुमो नेता एवं पूर्व विधायक एनबी छेत्रीले मङ्पुका विविध समस्या समाधानको लागि सांसद समक्ष एक ज्ञापन पेश गरेका छन्।
दाजुभाइ दिदीबहिनी, सिन्कोनाका कुरा अलि एकछिनमा गरौँला। सुरुवात गरौँ एनआरसी देखि नै। आज हामीहरूको साथीहरू एनआरसी का कुरा गर्दै पोस्टरिङ, प्री पोस्टरिङ गर्दै कुद्दैछन्। वास्तवमा एनआरसी के हो भन्ने अहिलेसम्म कुरा पनि बुझेका छैनन्। र यो आज मञ्चदेखि म एउटा घोषणा गर्छु, अगर यो आसामका एनआरसीले एउटै पनि खाटी गोर्खाको नाम छुटेर अगर देशदेखि बाहिर जानु पर्यो भने म यो कुर्सीको त्याग गरिदिन्छु। मूल कुरा बुझ्नुपर्छ, हावामा कुरा गर्दा हुँदैन। म हाम्रा जिटिएका दुवै दाजुलाई भन्न खोज्छु, तपाईले जस्तो राजनीति गर्न चाहनुहुन्छ हामीहरू पनि तयार छौँ, हामीहरू पनि त्यस्तै राजनीति गर्छौँ। त्यही भएर कुरा बुझेर मात्रै बात गर्नुहोला। एनआरसी किन लागू भएको? भारतमा जुन बङ्गलादेशदेखि घुसपेटी आए उनीहरूलाई खेद्न, जुन रोहिङ्ग्यासहरू आए बर्माबाट उनीहरूलाई खेद्न, के एनआरसी हामीले लागू नगर्नु? के हामीहरूको घर चाहिँ धर्मशाला हो? के सबैलाई ल्याएर टिपेर हामीले आफ्नै घर आँगनमा राख्नु? त्यसको जवाब दिनु पहिले। हावामा मात्रै कुरा गर्दा हुँदैन। तपाईँको दिदी, बङ्गालको दिदी, टिएमसी को फुपू, ऊ भन्छ म एनआरसी को विरोध गर्छु। र हामीहरूका जिटिए दाईहरू कहिले कहिले भन्छन् एनआरसी को विरोध गरेको होइन, समर्थन नै गर्छौँ। तुई खालको दोग्ले कुरा, अन्धो साँप जस्तो कुरा किन गर्नुहुन्छ भन्नु त? र अझै मलाई सोध्छन्, म भन्न चाहन्छु म जिटिए को नोकर होइन। मलाई तपाईँको प्रश्नको उत्तर दिने केही पनि मेरो जिम्मेदारी छैन। म फेरि पनि भन्छु, म यो जिटिए जस्तो पापी र करप्टको नोकर होइन, म मेरो जनताको नोकर हुँ। म भन्न चाहन्छु, म पनि गोर्खैको छोरो हो, विश्वास राख्नुहोस्, म विश्वासघात कहिल्यै पनि गर्दिनँ। र आज यो जाति बेचुवा पार्टीले उल्टै मलाई सोध्छ, खोइ त गोर्खाल्यान्ड। म तपाईँलाई सोध्छु, के तिम्रो फुपूले गोर्खाल्यान्ड दिन्छ? के जिटिएले गोर्खाल्यान्ड दिन्छ? किन खेलाची गरेको? हामीहरूको सपना अगर कसैले पुरा गर्छ भने तो आदरणीय मोदीजीले मात्र गर्छ। जिटिएले भू भू गर्दै भौ भौ गर्नेले गर्दैन। र हमेसा सत्य वचन बोल्नुपर्छ। जे पाए त्यही भन्दा मान्छेले पनि खेलाची गर्छन्, यस्तै रहेछन् भन्ने पनि ठान्छन्। र राजनीति पार्टी चलाएर एउटा जिटिए व्यवस्था चलाउनुहुन्छ भने सभ्य कुरा गर्नुहोला। समय राम्रो छ, किनभने केन्द्रमा बलियो शक्तिशाली सरकार बन्नेको छ र हामीहरूका जति पनि सपना छन् यो हामीहरूको सरकारले अवश्य पूरा गर्नेछ। र अगर हामीहरूको सपना पूरा भएन भने म अर्कोपल्ट चुनाव पनि लड्दिनँ। म कुनै राजनेता बनिन आएको होइन, म कुनै जिटिए को चेयरम्यान बनिन आएको होइन, म कुनै विधायक बनिन आएको होइन, म कुनै मुख्यमन्त्री र मन्त्री बनिन आएको होइन। मैले आफ्नो लागि, मेरो परिवारका लागि धेरै गरेँ, तर मैले 5 साल मेरो जातिको लागि गर्न पाउँदा मैले मौका जस्तो सोचेर आएँ र म त्यो गरेरै देखाउँछु। भरोसा राख्नुहोस्, चिन्ता नगर्नु। म अरू दाजुहरूले जाति बेचे जस्तो म कहिल्यै पनि बेच्दिनँ। म मणिपुरमै जन्मे पनि मेरो पनि रगत त गोर्खाकै हो।